अहिले म जमलमा छु। जमलमा आज हामी राजदरबार घुम्ने कि भन्ने योजनामा अगाडि बढ्दैछौँ। यो अगाडिपट्टि जमलबाट अगाडि हेर्दाखेरि बालेनले बनाएको टावर देखियो यहाँ। अब यहाँबाट हामी चाहिँ राजदरबारतिर जाँदैछौँ। यो हेर्दै हेर्दै बाटो पनि बनिरहेको रहेछ अहिले भटाभट। अगाडि हामी अगाडि देख्न सक्छौँ राजदरबारको गेट देखियो। हामी त्यसैतर्फ लाग्दैछौँ, अब अगाडि बढ्दैछौँ। सायद एकैछिनमा हामी अब गेटमा पुग्छौँ। हामी अहिले नाराणहिटी राजदरबारको गेट अगाडि, ठ्याक्कै गेट अगाडि उभिएका छौँ हामी अहिले। अब हामी गेटमा प्रवेश गर्नेछौँ र आज त्यहाँको अवलोकन गर्नेछौँ। नाराणहिटी राज्दरबार गेट। हामी नाराणहिटी राज्दरबार प्रवेशको लागि हामी गेटमा आइपुगेका छौँ। हामी दुईजनै आज चाहिँ अवलोकन गर्ने उद्देश्यले हामी यहाँ आएछौँ आज है त। अब अगाडि बाहिर के कति मिल्छ, अगाडि मिलेछ भने फेरि अझै बनाउन कोसिस गर्नेछु। ल, राजदरबार प्रवेशद्वार, राजदरबार घुम्दाखेरिको सम्झना। नाराणहिटी राज्दरबार भिजिट गरेर आइयो। भित्र फोन लान पाइँदो रहेछ, भित्र केही पनि खिच्न मिलेन। बाहिर आएर अहिले चाहिँ यसो बाहिरबाट चाहिँ हल्का खिचिया, भित्र चाहिँ सबै अवलोकन गरेर आए तापनि भित्र चाहिँ केही पनि खिच्न नपाउने भावनाले केही पनि खिच्न पाइएन। नाराणहिटी राज्दरबार। राष्ट्रपति बस्ने ठाउँ यो। अनि शेष घलेले बनाएको होटल, 5 स्टार होटल। हामी राजदरबारलाई दाहिना पारेर हामी अहिले चाहिँ जमलको अगाडिको बाटो हुँदै राजदरबारलाई दाहिना पारेर हामी अहिले कहाँ आइपुग्यौँ त भनेदेखि हामी अहिले लैनचौर चोकमा आइपुगेका छौँ। लैनचौर यहाँबाट हामी अब राजदरबारलाई दाहिनापट्टि एकचोटि आफ्नो युनिटको गेटसम्म पुग्ने विचार छ है त। यो चाहिँ बुढानीलकण्ठपट्टि जाने बाटो, राजदरबारको माथिल्लो साइड, उत्तर साइडपट्टिको बाटो। यो टुँडिखेल अगाडिको बाटो अलिकता व्यस्त नै देखिया छ। यो रत्न पार्क इलाका, नेपाल दूरसञ्चार संस्थान, ए नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको अगाडि छु म अहिले। म आज काठमाडौँ भ्यालीमा आफ्नै घरको छतबाटै म एउटा एरियालाई यसो देखाउने प्रयास गरिरहेको छु। अहिले म चाहिँ नागार्जुन नगरपालिका 1 वडा कार्यालय अगाडिपट्टि देखिएको पहेँलो घर हो। यो नजिकैबाट चाहिँ यो अवलोकन गर्दैछु र सबैले हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। म भर्खर भर्खरै युट्युब बनाउन लागेको छु, त्यसले गर्दाखेरि यसो माया गरिदिनु होला। धन्यवाद। रानीवन, यो इलाका रानीवन अनि नागार्जुन 1 वडा कार्यालय पहेँलो देखिएको घर र नागार्जुन लाई एउटा प्राकृतिक सौन्दर्यता पनि छ यो ठाउँ है। प्राकृतिकले दिएको रहेछ, त्यसले गर्दाखेरि राम्रो सुन्दर देखिया छ। यो देखिएको हरियाली चाहिँ रानीवन हो, जहाँ हाम्रो ज्ञानेन्द्र सरकारको लागि चाहिँ नि बस्नको लागि नागार्जुन दरबार चाहिँ यही हो, यो बल्छिडो। यसपछि यो नागार्जुनबाट टाढासम्म देखिया छ। आज धुवाँ, के को धुवाँ हो, निकै त्यो ठमेल इलाकामा निकै धुवाँ देखिरहेको छु मैले आज। के को धुवाँ देखिरहेछ। हाम्रो शेष घलेको होटल इलाका नि के को धुवाँ छुट्याएर छ आज। मेरो घरको ड्रागन फ्रुटले पनि अलिकता क्यामेरा भेट्टायो आज। ड्रागन लगाएको छु माथि छतमा। ल, बेलुकाखेरिको समय छ, घाम डिलमा बसिसकेका हुँदाखेरि यता अलि उज्यालो देखिया छ भने यतातिर चाहिँ अलिकता कम उज्यालो देखिया छ। टाढा हामीले लास्ट नगरकोट डाँडोसम्म चाहिँ यहाँबाट करिब करिब देख्न सकिन्छ। यो नगरकोटको डाँडो यहाँ अलिकता निकै मधुरो आउँदैछ। ठिकै छ। ल, अब चाहिँ सम्पूर्ण साथीहरूलाई नमस्कार। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र कमेन्ट पनि गरिदिनु होला भन्ने आशा गर्दै यो भिडियोलाई मैले यहीँ चाहिँ अब देखाउन, यतिसम्म मात्रै देखाउन सफल भएँ। हस्, thank you, bye bye.